हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र विगत चाहिँ आज पनि महत्त्वपूर्ण विषयवस्तुको फाइनेन्सियल अपडेट हजुरमा चाहिँ ल्याएर फेरि पनि म उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र नेपाल सरकारको यो अर्धवार्षिक जुन तरिकाले चाहिँ अर्धवार्षिक पुस मसान्तसम्मको चाहिँ तथ्याङ्कमा आधारित भएर चाहिँ यो सार्वजनिक ऋणको चाहिँ यो ऋण भुक्तानी अर्थात् ऋण दायित्वको चाहिँ विवरण के छ त भन्ने बारेमा चाहिँ हजुरमा चाहिँ म महत्त्वपूर्ण अपडेट ल्याएर चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। र आजको यस महत्त्वपूर्ण अपडेटलाई चाहिँ नर्मली चाहिँ मैले यो एकदमै सहज भाषाबाट चाहिँ बुझाउनको निम्ति चाहिँ नेपाली पैसाले चाहिँ जुन प्रकारले एउटा आर्टिकल लेखेको छ त्यो आर्टिकलको बेसिसमा रहेर चाहिँ नर्मली चाहिँ म सार्वजनिक ऋण दायित्वको चाहिँ विवरण बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ हजुर मेरो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई थप हौसला एवं सपोर्ट चाहिँ गर्नुहोला र जसले गर्दा चाहिँ मलाई थप नयाँ नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ जानकारीहरू ल्याएर चाहिँ हजुरमाझ आउन चाहिँ एकदमै सहज हुने गर्दछ। र नर्मली चाहिँ आजको विषयवस्तुलाई ढिलो नगरिकन चाहिँ म अगाडि बढ्न चाहन्छु। र नर्मली चाहिँ यो सरकारले चाहिँ 6 महिनामा चाहिँ जुन 240 अर्ब ऋण लिएर चाहिँ 182 अर्ब चाहिँ त्यसको साव तथा ब्याजको किस्ता बमोजिम चाहिँ रकम चाहिँ भुक्तानी गरेको स्थिति छ भने र नर्मली चाहिँ अहिलेको जुन पुस मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने हो भने चालु आर्थिक वर्ष 2081/82 को पुस मसान्तलाई चाहिँ हामीले केलाएर हेर्ने हो भने चाहिँ नर्मली चाहिँ यो तिर्न बाँकी ऋण भनेको चाहिँ 25 खर्ब 36 अर्ब चाहिँ रहेको स्थिति छ। र नर्मली चाहिँ हामीले यी कुराहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो 6 महिनामा चाहिँ नर्मली चाहिँ 1 खर्ब बढी सार्वजनिक ऋण चाहिँ नेपालमा चाहिँ थपिएको स्थिति छ। र नर्मली चाहिँ यो सार्वजनिक ऋण नर्मली चाहिँ लिनु राम्रो कुरा हो होइन, तर चाहिँ यसको सार्वजनिक ऋण के कामको लागि चाहिँ उपयोग भइरहेको छ त भन्ने बारेमा चाहिँ हामीले चाहिँ विशेष जानकारी चाहिँ लिन जरुरी हुन्छ। नर्मली चाहिँ समग्र कर्मचारीहरू देशमा चाहिँ चालुगत होइन पुँजीगत खर्चको सट्टा चाहिँ चालुगत खर्चको निम्ति चाहिँ यो सार्वजनिक ऋण ल्याएर चाहिँ खर्च गर्ने कुराहरू चाहिँ यो दीर्घकालीन नेपालको हितमा चाहिँ हुन सक्दैन। तर समग्र नेपालको पुँजीगत खर्च गर्दै समग्र चाहिँ उत्पादन र उत्पादकत्व अभिवृद्धि एवं रोजगारीका अवसरहरू सिर्जना गर्नुको निम्ति चाहिँ लिने जुन सार्वजनिक ऋण हो त्यो सार्वजनिक ऋणले चाहिँ समग्र नेपालको आर्थिक वृद्धि र विकासमा पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भएको कारणले गर्दा चाहिँ सार्वजनिक ऋण लिनु, सार्वजनिक ऋण बढ्नु भनेको नराम्रो पक्ष मात्रै होइन, राम्रो पक्ष पनि हो। तर सार्वजनिक ऋणको चाहिँ होइन एकदमै सदुपयोग गर्न नसक्नु भनेको चाहिँ एकदमै विडम्बनाको चाहिँ कुरा हुने गर्दछ। र नर्मली चाहिँ यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको जुन मासिक प्रतिवेदन अनुसार चाहिँ चालु आर्थिक वर्षको चाहिँ साउनदेखि पुससम्ममा सार्वजनिक ऋण भनेको चाहिँ 1 खर्ब 2 अर्ब 3 करोड रुपियाँले चाहिँ थपिएको स्थिति छ। नर्मली चाहिँ यो पुस मसान्तसम्म चाहिँ कुल तिर्न सार्वजनिक ऋण भनेको चाहिँ मैले भनिहालेँ 25 अर्ब 36 अर्ब 25 खर्ब 36 अर्ब 13 करोड चाहिँ पुगेको स्थिति छ भने त्यसै गरी यो 2081 साउन 1 गतेसम्म चाहिँ जुन ऋण भनेको चाहिँ 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ चाहिँ रहेको थियो भने त्यसै गरी हामीले चाहिँ नर्मली चाहिँ नेपालको अर्थतन्त्रको अनुपातमा चाहिँ यो हेर्ने हो भने अर्थात् यो जिडिपीको अनुपातमा चाहिँ यसलाई हेर्ने हो भने नर्मली चाहिँ यो सार्वजनिक ऋण भनेको चाहिँ कुल ग्रास उत्पादनको चाहिँ 44.46% चाहिँ हो। नर्मली चाहिँ अन्य विकसित मुलुकको तुलनामा हेर्ने हो भने चाहिँ नर्मली 50%सम्मको चाहिँ जुन सार्वजनिक ऋण जिडिपीको 50%सम्मको चाहिँ सार्वजनिक ऋण भनेको चाहिँ सामान्य मानिन्छ। तर त्यसको सदुपयोग भएको छ कि छैन भन्ने कुराले चाहिँ एकदमै ठुलो चाहिँ भूमिका खेल्ने गर्ने भएको कारणले गर्दा चाहिँ अझै पनि नेपालको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने चाहिँ नेपालको जिडिपी चाहिँ को अनुरूप चाहिँ सार्वजनिक ऋण भनेको चाहिँ कमै रहेको चाहिँ हामीले मान्नुपर्दछ। तर जिडिपीको जुन हिस्सा हेर्ने हो भने त्यसको उत्पादनमूलक क्षेत्रमा चाहिँ कतिको उपयोग भएको छ भन्ने कुरा चाहिँ एकदमै ठुलो रोल चाहिँ खेल्ने गर्दछ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ हजुरहरूले अर्को कुरा के पनि बुझ्नुपर्छ भने यो आन्तरिक ऋणको चाहिँ जिडिपीमा हिस्सा भनेको चाहिँ 21.46 र बाह्य ऋणको भनेको चाहिँ नर्मल्ली 22.81%को चाहिँ योगदान रहेको स्थिति छ। नर्मली जिडिपीमा चाहिँ आन्तरिक ऋण र बाह्य ऋणको चाहिँ हिस्सा यति रहेको छ भनेर हामीले बुझिसक्यौँ भने त्यसै गरी अर्को भनेको यस अवधिमा चाहिँ सरकारले तिर्न बाँकी ऋण आन्तरिक ऋण भनेको चाहिँ 12 खर्ब होइन 34 अर्ब 71 करोड रहेको छ भने त्यसै गरी बाह्य ऋण भनेको चाहिँ यो 13 खर्ब 1 अर्ब 41 करोड रुपियाँ चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ यो आर्थिक वर्ष 2081/82, चालु आर्थिक वर्ष 2081/82 को चाहिँ यो पुस मसान्तसम्म अर्थात् अर्धवार्षिक समीक्षा अनुरूप चाहिँ हेर्ने हो भने समग्र वैदेशिक ऋणको हिस्सा भनेको चाहिँ नर्मल्ली यो 51.31% र आन्तरिक यो ऋणको हिस्सा भनेको चाहिँ 48.68% चाहिँ रहेको स्थिति छ। र नर्मली चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो भने त्यसै गरी अर्को भनेको यो साउन 1 गतेसम्म चाहिँ यो तिर्न बाँकी आन्तरिक ऋण भनेको चाहिँ 11 खर्ब 80 अर्ब 90 करोड रहेको थियो भने यो बाह्य ऋण भनेको चाहिँ त्यो बेलासम्म चाहिँ 12 खर्ब 53 अर्ब चाहिँ 19 करोड रहेको थियो भने जुन यो बिचमा चाहिँ यो विदेशी विनिमय दरमा भएको जुन परिवर्तन छ, जसको कारणले गर्दा चाहिँ आर्थिक वर्षको पुस मसान्तसम्म चाहिँ आइपुग्दा 11 अर्ब 61 करोडले चाहिँ सार्वजनिक ऋणको चाहिँ दायित्व बढेको स्थिति छ। नर्मली चाहिँ नेपालको इतिहासमै हैन एउटा विदेशी विनिमय दरमा यो अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा भनेको इतिहासमै कमजोर भएको कारणले गर्दा चाहिँ यसको रेमिट्यान्स आप्रवाहमा चाहिँ राम्रो सकारात्मक प्रभाव परे तापनि नर्मली यस्तो सावा तथा ब्याज भुक्तानीका लगायतका कुराहरूमा भने चाहिँ एकदमै ठुलो चाहिँ समस्या निम्त्याउने गर्दछ। र नर्मली यसले गर्दा चाहिँ यो बिचमा चाहिँ मैले भनिहालेँ हैन, यो 11 अर्ब 61 करोड रुपियाँको चाहिँ जुन एक्स्ट्रा दायित्व चाहिँ बढेको छ। नर्मली चाहिँ यो कुरा बुझ्नु सकेपछि अब हामीले चाहिँ यो पछिल्लो समयमा डलरको भाउ चाहिँ बढ्दै गएकोले चाहिँ ऋण दायित्व चाहिँ थपिएको हो भनेर चाहिँ मैले भनिहालेँ। नर्मली चाहिँ यसका अतिरिक्त अर्को भनेको के पनि छ भने यो सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब बराबरको चाहिँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा चाहिँ पुस मसान्तसम्ममा 2 खर्ब 40 अर्ब 8 करोड ऋण चाहिँ प्राप्ति गरिसकेको स्थिति छ। नर्मली चाहिँ यसलाई हामीले समग्रमा हेर्ने हो भने यो वार्षिक लक्ष्यको चाहिँ 43.289% चाहिँ सार्वजनिक ऋण उठाउन चाहिँ सक्षम भएको छ अहिलेको स्थितिमा, हामीले यसरी पनि बुझ्नु पर्यो भने। यसका अतिरिक्त अर्को भनेको चाहिँ यो अहिलेसम्म हेर्ने हो भने यो आन्तरिक ऋणको प्राप्ति भनेको चाहिँ 54.86%ले चाहिँ उठाइसकेको स्थिति छ। नर्मली नेपालमा पछिल्लो समयमा जुन प्रकारले तरलताको छताछुल्ल छ, नेपालको वित्तीय प्रणालीमा तरलताको एकदमै छताछुल्ल हैन, त्यसको लगानी हुन नसकेको स्थितिमा चाहिँ आन्तरिक ऋण चाहिँ अलिकति आक्रामक तरिकाले चाहिँ उठाएको स्थिति छ भने यो बाह्य ऋणको प्राप्ति भनेको चाहिँ यो 50% पनि हुन सकेको छैन। नर्मली चाहिँ यो 27.2% चाहिँ अहिलेसम्म जुन यो लक्ष्यको आधारमा हेर्ने हो भने बाह्य ऋण प्राप्तिको लक्ष्य अनुरूपको 27.2% मात्र चाहिँ सार्वजनिक ऋण चाहिँ प्राप्ति भएको स्थिति छ भनेर चाहिँ हामीले हेर्न सक्दछौँ। नर्मली चाहिँ यो हामीले नर्मली तथ्याङ्कमा पनि हेर्न सक्छौँ कि यो चार्टहरूमा हेर्दा पनि नर्मली आन्तरिक ऋणहरूको उठाउने हिस्सा भनेको चाहिँ एकदमै अधिक देखिएको छ भने बाह्य ऋण चाहिँ जुन तरिकाले चाहिँ उठ्नुपर्ने हो त्यो चाहिँ उठ्न सकेको स्थिति छैन। र सँगसँगै यस अवधिमा चाहिँ सरकारले 1 खर्ब 81 अर्ब 5 करोड आन्तरिक ऋण तथा 59 अर्ब 3 करोड बाह्य ऋण चाहिँ प्राप्ति गरेको छ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यसै गरी अर्को भनेको चाहिँ नर्मली चालु आर्थिक वर्ष 2081/82 चाहिँ ऋण सेवा खर्चमा चाहिँ 4 खर्ब 2 अर्ब वार्षिक बजेट रहेकोमा पुस मसान्तसम्म चाहिँ 1 खर्ब 82 अर्ब 40 करोड रुपियाँ चाहिँ भुक्तानी गरिसकेको स्थिति छ, जसमा चाहिँ समग्र यो सार्वजनिक ऋणको सावा तथा ब्याजको जुन किस्ता हुन्छ त्यसको बापत चाहिँ यस्तो रकम चाहिँ तिरेको हो, जुन चाहिँ यो बजेट यो वार्षिक बजेट विनियोजनको आधारमा हेर्ने हो भने 45.28% चाहिँ हो भनेर हामीले बुझ्नु पर्यो। र नर्मल्ली कुल ग्राहक उत्पादनको आधारमा चाहिँ कुल ऋण सेवा खर्च भनेको चाहिँ 3.2% चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यस वर्ष सरकारले चाहिँ ऋण तिर्न 4 खर्ब 2 अर्ब बराबरको चाहिँ विनियोजन गरेको थियो र सँगसँगै जुन पुँजीगत खर्चभन्दा चाहिँ धेरै हो भनेर हामीले बुझ्नु पर्यो। नेपालमा चाहिँ नर्मल्ली एकदमै यो नयाँ हैन कहानी लाग्दो चाहिँ कुरा हुँदैछ। नर्मल्ली नेपालको पुँजीगत खर्चभन्दा चाहिँ यो सावा तथा ब्याज भुक्तानीको लागि चाहिँ जुन पेमेन्ट गर्नुपर्ने त्यो शुल्क हुन्छ, खर्च हुन्छ, त्यो खर्च चाहिँ बढिरहेको छ। नर्मल्ली चाहिँ यो राम्रो पक्ष चाहिँ होइन, किनभने यो पुँजीगत खर्च जुन तरिकाले चाहिँ चालुगत खर्चको तुलनामा चाहिँ खर्च हुनुपर्थ्यो तर त्यस्तो हुन नसकेर चाहिँ नर्मल्ली यो पुँजीगत खर्चलाई पनि यो सावा तथा ब्याज भुक्तानीको जुन रकम हो त्यसले चाहिँ जित्नु भनेको चाहिँ यो अलिकति दीर्घकालमा चाहिँ यसले राम्रो कार्य चाहिँ गर्दैन भनेर हामीले बुझ्नुपर्छ भने त्यसै गरी अर्को भनेको यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको अनुसार चाहिँ 6 महिनामा सरकारले 1 खर्ब 55 अर्ब 19 करोड आन्तरिक ऋण तथा 27 अर्ब 20 करोड बाह्य ऋणको चाहिँ दायित्व चाहिँ घटाएको स्थिति छ समग्र दायित्वमा। र त्यसै गरी पुस मसान्तसम्म चाहिँ हेर्ने हो भने सावा भुक्तानीमा चाहिँ 1 खर्ब 49 अर्ब 67 करोड रुपियाँ चाहिँ खर्च गरेको स्थिति छ भने ब्याजको भुक्तानीमा चाहिँ 32 अर्ब नर्मली चाहिँ 73 करोड रुपियाँ बराबरको चाहिँ खर्च गरेको स्थिति छ। नर्मली चाहिँ यो 32 अर्ब 73 करोड रुपियाँ भनेको चाहिँ नर्मली यो हैन नेपालले सार्वजनिक ऋणको उपभोग गरे बापतको चाहिँ जुन ब्याज शुल्क हो त्यो ब्याज शुल्क मात्रै चाहिँ यति रकम रहेको भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यस अवधिमा चाहिँ यो आन्तरिक ऋणको सावा भुक्तानीमा चाहिँ 1 खर्ब 27 अर्ब 24 करोड रुपियाँ चाहिँ यसको आन्तरिक ऋणको बापत तिरेको छ भने नेपालको हैन समग्र बैंक तथा वित्तीय संस्थाहरू हैन लगायत विभिन्न किसिमको माध्यमबाट चाहिँ उठाएको यो आन्तरिक ऋण थियो, त्यो आन्तरिक ऋणको चाहिँ समग्र चाहिँ यो सावाको भुक्तानी बापत चाहिँ 1 खर्ब 27 अर्ब 24 करोड बुझाइसके पश्चात पनि यो ब्याज बापत चाहिँ नर्मली 27 अर्ब 95 करोड रुपियाँ बराबर चाहिँ खर्च भएको स्थिति छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो बाह्य ऋणको सावा भुक्तानीमा चाहिँ 22 अर्ब 42 करोड रुपियाँ चाहिँ यो सावामा गयो भने ब्याजमा चाहिँ 4 अर्ब 77 करोड रुपियाँ चाहिँ खर्च भएको छ भनेर हामीले बुझ्नु पर्यो भने यसका अतिरिक्त यो विनिमय दरमा चाहिँ जुन प्रकारको परिवर्तन आयो जसले गर्दा चाहिँ बाह्य ऋण तिर्नमा चाहिँ मैले अगाडि पनि भने यो 11 अर्ब 61 करोड रुपियाँ चाहिँ दायित्व चाहिँ थप भएको चाहिँ यो जुन कार्यालयले चाहिँ जानकारी गराएको स्थिति छ भने यो सरकारले चाहिँ चालु आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा चाहिँ 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट र बाह्य ऋणबाट चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड ऋण उठाउने चाहिँ बजेटमा उल्लेख गरेको थियो भनेर हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र सँगसँगै यस वर्षमा सरकारले 18 खर्ब 60 अर्ब 30 करोड बराबरको चाहिँ बजेट कार्यान्वयनमा ल्याएको छ भनेर हामीले चाहिँ योभन्दा अगाडि पनि जानकारी प्राप्त गरेको थियौँ। र नर्मली चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ नर्मली चाहिँ समग्र एनालाइसिस पार्टबाट चाहिँ हामीले बुझिसके पश्चात हामीले यो यसको समग्र टेबलमा पनि हामीले जानकारी प्राप्त गर्न सक्दछौँ। यस अवधिमा चाहिँ के कस्ता क्रियाकलापहरू चाहिँ भयो भनेर चाहिँ हामीले समग्र एक्सेल सिटको चाहिँ जुन फर्मेटमा हामीले पनि टेबलमा चाहिँ देख्न सक्दछौँ। नर्मली हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ र नर्मली यसलाई थप चार्टमा पनि यहाँ उल्लेख गरेको स्थिति छ भने नर्मली चाहिँ मैले अगाडि पनि जुन तरिकाले चाहिँ माथि एक्सप्लेन गरेको थिएँ त्यो एक्सप्लेनको पार्टहरू पनि यसमा चाहिँ कुल राष्ट्रिय उत्पादनमा चाहिँ यो आधारमा हामीले ऋणको चाहिँ यो 44.46% र आन्तरिक ऋणको हिस्सा भनेको जिडिपीको चाहिँ 21.64% र त्यसै गरी बाह्य ऋण भनेको चाहिँ 22.81% को रहेको छ भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेको थियौँ भने र आजको विषयवस्तुमा चाहिँ हामीले नर्मल्ली यो समग्र नेपाल सरकारको सार्वजनिक ऋण परिचालन, सार्वजनिक ऋण दायित्वको चाहिँ स्थितिको बारेमा चाहिँ हामीले यो आर्थिक वर्ष चालु आर्थिक वर्ष 2081/82 को 6 महिनाको अर्थात् पुस मसान्तसम्मको चाहिँ यो तथ्याङ्कलाई आधार बनाएर चाहिँ हामीले विशेष जानकारी चाहिँ प्राप्त गऱ्यौँ। र नर्मल्ली चाहिँ आजको विषयवस्तुहरूले चाहिँ हजुरको लर्निङमा चाहिँ कतिको चाहिँ सुधार भयो र नर्मली चाहिँ हजुरलाई कतिको चाहिँ महत्त्वपूर्ण टपिक चाहिँ लाग्यो हजुरले चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ लेख्न नछुटाउनु होला। नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुका साथ जानकारीहरू मूलक भिडियो कन्टेन्ट ल्याएर चाहिँ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।